1.5 वर्षदेखि एउटा अभ्यास थालनी गरेको छ, जस्तो बुढानीलकण्ठ साहित्य महोत्सवै आयोजना गर्यो। अर्को चाहिँ विशेष काम भनेको यहाँ म अवगत गराउन चाहन्छु, बुढानीलकण्ठ नगरपालिकाले बुढानीलकण्ठ सांस्कृतिक प्रतिष्ठानको स्थापनाको घोषणा गरेको छ, गर्ने भनेर त्यसको क्रममा हुनुहुन्छ। त्यो कतिको आवश्यक छ र त्यो कहाँसम्म पुग्यो, त्यसको काम अगाडि कति बढ्यो, म मेयर साहबलाई प्रश्न गर्छु।
धन्यवाद हाम्रो बिना थिङजी। त्यसै गरी यो मञ्चमा वक्ताज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाका साहित्यकारज्यूहरू र विभिन्न राष्ट्रबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पाहुनाहरू सबैलाई यो बुढानीलकण्ठ नगरपालिकामा स्वागत गर्न चाहन्छु। कतिलाई स्वागत गर्यो, कतिलाई बाँकी नै छ। अब बाँकी भएकोलाई पनि यही शब्दबाट स्वागत गर्न चाहन्छु। त्यसै गरी अहिले करिब करिब भन्दाखेरि एउटा संस्कृति बाँच्यो भने हामी नेपाली बाँच्छौँ भन्ने विषयमा बुढानीलकण्ठ नगरपालिकाले करिब करिब संस्कृति, सबै संस्कृति एउटा मात्र होइन, सबै संस्कृतिहरूलाई अहिले बजेटबाटै लगानी गरेको छ। यहाँहरूलाई करिब करिब हामी अहिले साहित्यिक महोत्सवका कुराहरू पनि अहिले गरेका छौँ। करिब करिब हेर्ने हो भने त्यो अहिले उपत्यकाभित्रका नगरपालिकाभन्दा पहिलो नगरपालिका यो बुढानीलकण्ठ पर्छ। यस पछाडि अर्को नगरपालिकाहरूले अझसम्म पनि महानगरले अलिकति सुरु गरेका छ र अरूले सुरु गर्न अझ पनि सकेका छैन। त्यसले गर्दाखेरि पनि यो जोगाउने विषयमा पर्छ भन्ने विषयमा मैले यहाँलाई भने। अब अहिले हेर्ने हो भने वास्तवमा हामीहरू पनि अलिकति यो हाम्रो संस्कृति जोगाउनेको विषयमा हामी सबै लाग्नुपर्छ। अझ हामीभन्दा पनि सञ्चार माध्यमहरू धेरै लाग्नुपर्छ जस्तो लागेको छ मलाई। अहिले यहाँ यत्रो यो हिम्मत खण्डको जुन अहिले महोत्सवहरू सुरु भएको छ, यहाँ पत्रकारज्यूहरू थोरै हुनुहुन्छ अहिले पनि। वास्तवमा यो देश रह्यो भने मात्र पत्रकारज्यूहरू पनि रहनुहुन्छ, देशै रहेन भने कसैले रहने भन्ने विषयमा पनि मैले यहाँसँग त्यो आग्रह पनि गरेँ। हामीले केही पत्रकारहरूलाई यहाँ निमन्त्रणा पनि गरेका थियौँ। त्यसैले गर्दाखेरि अघि भने जस्तै यो हाम्रो हेर्ने हो भने अहिले पर्यटक मात्र होइन, हाम्रो छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनबाट पर्यटक मात्र होइन, अहिले यहाँका उद्योगपतिहरू उहाँहरू यहाँ बन्न सुरु गरिसक्नु भएको छ। करिब करिब हेर्ने हो भने अहिले चाइनाले 2-3 वटा फ्याक्ट्रीहरू बुढानीलकण्ठ वडा नम्बर 13 मा खोलिसकेको छ, होइन? त्यो विषयमा पनि छ। त्यसले गर्दाखेरि वास्तवमा यो देशको संस्कृति जोगाउनका लागि हामी लाग्नुपर्छ। अघि पर्यटनका कुराहरू पनि आएका छन्। वास्तवमा हेर्ने हो भने यो पर्यटकहरूको सङ्गम स्थल भनेकै शिवपुरी नै हो। अघि कुराहरू उठेका छन्, होइन? धेरै वक्ताहरूले राख्नुभयो। अर्को एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि सपन तीर्थको बागद्वार र सपन तीर्थको दर्शन गरिसकेपछि अन्तिम टुङ्गो चाहिँ नि बिस्केट जात्रा भन्ने भक्तपुरमा सुरु हुन्छ, त्यहाँ गएर त्यसको समापन गर्ने हो, होइन? त्यसले गर्दाखेरि त्यो धेरै पुण्य मिल्ने कुराहरू छ। त्यसैले गर्दाखेरि अहिले बिनाजीले जुन संस्कृति को थालनी गर्ने, संस्कृतिको भवन बनाउने विषयमा हामीहरूले टेन्डर लगाएका छौँ। त्यसको करिब करिब अहिले 32 करोडको लागतमा प्रेजेन्टेसन भएको छ, होइन? त्यो विषयमा अब हामी करिब करिब बुढानीलकण्ठ नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू सबैजना यो बनाउनुपर्छ भन्ने विषयमा जग्गाको पनि तय भइसकेका छ। त्यसका लागि अहिले यहाँका हाम्रो संस्कृतिविदै मल्ल के सुन्दरज्यूलाई हामीले यो लगाएका छौँ। यो अगाडि बढाउने विषयमा पनि उहाँहरूको पनि यसको ठुलो then छ भन्ने विषयमा मैले यहाँसँग यो कुराहरू राखेँ। र अर्को यो एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि अघि भने जस्तै वास्तवमा त्यो धोबी खोलाको नाम अलिकति तल गइसकेपछि यहाँहरूलाई थाहा छ रुद्रमती भनेर विभिन्न ठाउँमा बोर्डहरू राखिएको छ। त्यो पनि हाम्रो संस्कृतिमा त्यसलाई पनि समेट्नुपर्छ भन्ने विषयमा मैले यहाँहरूसँग यो कुराहरू पनि राखेँ। अघि भने जस्तै वास्तवमा बुढानीलकण्ठ मन्दिर त्यो हिन्दूहरूको मात्र होइन, यो बुद्धिस्टहरूको पनि हो। जति हिन्दूहरू लाग्छन् त्यति बुद्धिस्टहरू पनि त्यसमा लाग्ने कुराहरू हामीले पाएका छौँ। त्यसले गर्दाखेरि पनि यहाँहरू सबैलाई भने, तर पदमा बसिरहँदाखेरि समस्याहरू धेरै छन्। यहाँहरूलाई पनि त्यो कुराहरू भन्न चाहेँ मैले। यति हामीलाई समस्या छ। अब अहिले हाम्रो आस्था करिब करिब भगवान्लाई खुसी बनाउनका लागि धुपबत्ती बालेर हामी भगवान्लाई सम्झिन्छौँ र पुण्य कमाउँछौँ भन्ने हामी सबैलाई आस्था छ। तर त्यहाँ अहिले धुपबत्ती बाल्दाखेरि ठुलो समस्याहरू आइपरेको छ र बिहान बेलुका हामीहरूले करिब धेरै नागरिकहरू चाहिँ फेस पनि गर्नु परेको छ। त्यसले गर्दाखेरि पनि यो धर्मको विषयमा, अझ यो धुपको विषयमा, बत्तीको विषयमा अझ यहाँहरू जस्तो साहित्यकारहरूले यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने विषयमा मैले यहाँसँग आग्रह पनि गरेँ। किन धेरै मैले भन्छु, करिब करिब हेर्ने हो भने यो बुढानीलकण्ठ नगरपालिका एउटा साहित्यिकको घर हो भनेर भनेको पनि छु। यहाँ धेरै साहित्यकारहरू बस्नुहुन्छ, त्यो कुरा पनि मैले बुझेको छु। त्यसले गर्दाखेरि यहाँ सबैलाई यसको विषयमा पनि अलिकति बढी लाग्नुपर्छ। किन भनेर भन्दाखेरि अहिले तपाईँहरूलाई भनिरहँदाखेरि एक धर्मले अर्को धर्मलाई आक्रमण गर्ने बेला भइरहेको छ। यदि हामी त्यसरी नलाग्ने हो भने यो समय समयमा हामीले यसको जुन चिन्ता नगर्ने हो भने अनि हामी हाम्रो संस्कृति भनेर कसरी लाग्छौँ भन्ने कुराहरू पनि मैले यहाँसँग राखेँ।
हजुर, हुन्छ। यो बुढानीलकण्ठ सांस्कृतिक प्रतिष्ठान चाहिँ एउटा बुढानीलकण्ठ नगरपालिकाको एउटा ड्रिम प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढिरहेको हामी जान।